सो गाइज, मसित छ एउटा यो आइप्याड फर्स्ट जेनेरेसन। सो यसको यो भयो ग्लास, यसको टच ग्लासको यो फ्लेक्स चाहिँ टुटेको छ। सो यो चाहिँ रिपेयर हुँदैन, यसको पाउँदैन पनि होला। सो यसलाई साइड राखौँ। सो यो चाहिँ पुरै ब्रोकेन छ। सो यसको चाहिँ म रिपेयर गर्ने कोसिस गर्छु। सो यो चाहिँ भयो डिस्प्ले, यसको 9.7 इन्चको छ यसको डिस्प्ले चाहिँ। सो डिस्प्ले चाहिँ राम्रै देखिन्छ। सो बटन पनि काटेकुटेको राम्रै भएको छ, राम्रैसित दबिएको छ। सो यसलाई चाहिँ हेरौँ कस्तो हुन्छ रिपेयर गरेर। सो यसको यहाँनिर पनि कार्बन जमेको रहेछ। सो डिस्प्ले चाहिँ ओभरअल सबै ठिकै देखिन्छ क्या, राम्रै देखिन्छ। सो यसको चाहिँ यो चाहिँ चार्जिङ सर्किट हो यो चाहिँ है, चार्जिङ सर्किट हो यो चाहिँ, देख्न सक्नुहुन्छ यस्तो लामो हुन्छ यसको चाहिँ। सो यो चाहिँ मेन मदरबोर्ड, यसको चाहिँ मेन बोर्ड चाहिँ यही हो है, यसलाई लजिक बोर्ड नै भन्छन्। सो यसमा ब्याट्रीको कनेक्टर भयो यो। सो सबै ठिकठाकै देखिन्छ। सो यसलाई पनि राखौँ साइडमा। सो यो चाहिँ यसको चाहिँ यो चाहिँ ब्याट्री हो। ब्याट्री चाहिँ देख्नुहुन्छ बहुत ठुलो छ, तर यसको चाहिँ एउटा चाहिँ जम्मा 330 एमएचको हुन्छ यो ब्याट्री चाहिँ। सो देख्न सक्नुहुन्छ ब्याट्री चाहिँ पुरै गए जस्तो छ। ओ my God, यहाँ हेर्नु यस्तो भइसकेको छ ब्याट्री चाहिँ। सो ब्याट्री चाहिँ पुरै डेड छ यो चाहिँ, हेर्दा पनि थाहा हुन्छ पुरै सुकिसकेको छ यसको, किनकि यो 15 वर्ष पुरानो हो है, 15 वर्ष भइसक्यो यो लन्च भएको, 2010मा लन्च भएको थियो। सो यसको देख्न सक्नुहुन्छ क्यामेरा पनि हुँदैन यसको। सो यसलाई चाहिँ म रिपेयर गर्ने कोसिस गर्छु। सो ब्याट्रीको चाहिँ खोलौँ पहिला। सो भिडियो फास्ट फरवर्डमा हुन्छ। सो देख्न सक्नुहुन्छ यसको ब्याट्री दुईवटा, एउटा 330 एमएचको हुन्छ, दुईवटा गरेर 660 एमएचको यो चाहिँ ब्याट्री हुन्छ टोटल। सो ब्याट्रीको साइजको हिसाबले बहुत कम छ यसको डेन्सिटी चाहिँ, पावर डेन्सिटी। सो यसको चाहिँ यो चाहिँ बिएमएस हो। सो यसैमा चाहिँ हामीले प्लस माइनस खोजेर प्लस माइनस यत्तिकै चिनिन्छ, यति यो राइट हुन्छ, फ्रन्ट साइड हुन्छ। सो यसैमा यताउता गरेर प्लस माइनस ठ्याक्क यत्तिकै इजी हुन्छ। सो ब्याट्री देख्नुहुन्छ 5000 एमएचको चाहिँ म हाल्न लगाएको छु, यो चाहिँ स्मार्टफोनको ब्याट्री हो। सो ब्याट्री चाहिँ यसको पहिला यसको यो बिएमएस निकाल्नुपर्छ। सो यहाँबाट म चाहिँ यसलाई पहिला निकालौँ सोल्डिङले। सो यो चाहिँ पहिला यसको बिएमएस निकालौँ। सो ध्यानसित निकाल्नु, यो बिएमएस फेरि काम लाग्न सक्छ अरू कुनै उसमा, अरू कुनै मोबाइलमा, अरू कुनै ब्याट्री जस्तै मोडिफिकेसन गर्दा यो बिएमएस काम लाग्छ। सो यसलाई चाहिँ म यता राखेँ। सो अब चाहिँ यसको ब्याट्री चाहिँ यहाँनिर यतातिर हाल्नलाई यहाँनिर यसको स्पेस कम छ भनेपछि सो यसलाई चाहिँ यहाँनिर राख्न मिल्दैन। सो यतातिर राख्नु पऱ्यो। सो यसलाई यता पनि सेम साइज हो, सो स्पेस मिल्दैन, यसलाई काट्नुपर्छ। थोरै यसको होल्डरलाई यहाँबाट काटिदिन्छु म। सो यहाँबाट काटेपछि ब्याट्री हाल्नलाई अप्ठ्यारो हुँदैन। सो यहाँनिर यसरी काटेपछि यो बिएमएस यहाँ राखेर त्यसपछि ब्याट्रीलाई राख्दा चाहिँ साइज चाहिँ ठ्याक्क मिल्छ। सो यहाँ चाहिँ यसरी सोल्डिङ गरिदिन्छु म, प्लस माइनस यही नै हो। सो देख्न सक्नुहुन्छ यतातिर हाल्यो भने त्यसरी हाल्यो भने यो सुल्टिएको फ्रन्ट साइडमा यो कनेक्टर देख्नुभएको छ, यसको हिसाबले प्लस माइनस यही नै हुन्छ। सो यसलाई चाहिँ अलि राम्रोसित राखेर यहाँ म सोल्डिङ गरिदिन्छु। सो सोल्डिङ अलि राम्रोसित गर्नुपर्ने हुन्छ यसमा। सो थोरै पेस्ट लगाएर सो म चाहिँ यहाँ सोल्डिङ गरिदिन लाग्छु। सो देख्न सक्नुहुन्छ मजाले यसरी राम्रोसित सोल्डिङ गर्ने। सो यो चाहिँ सोल्डिङ भयो। सो यसरी एकचोटि हेर्ने देख्न सक्नुहुन्छ बिएमएस अलग्गै निस्कियो। सो राम्रोसित सोल्डिङ गर्ने यसलाई। सो यसको चाहिँ ब्याट्री कनेक्सन चाहिँ भयो। सो अब चाहिँ यसलाई फिटिङ गरौँ। सो देख्न सक्नुहुन्छ यसको यताको यसको यो हाउसिङ।
सो यसमा चाहिँ राम्रोसित फिटिङ गर्नुपर्ने हुन्छ। यहाँ सबैलाई पहिला एकचोटि एसेम्बल गरौँ। सो यो चाहिँ यसको वाइफाईको एन्टिना र अनि सेलुलर छैन यसमा, वाइफाईको र ब्लुटुथको एन्टिनाको वायर हो। सो यसलाई चाहिँ राम्रोसित यहाँ सो कनेक्ट गरिदिउँ, सबैलाई राम्रोसित एसेम्बल गरौँ। सो भिडियो हेर्दै गर्नु होला। सो ब्याट्रीलाई यहाँ प्लेस गरिदिउँ। सो देख्न सक्नुहुन्छ ब्याट्रीको यताको पनि मैले थोरै हाउसिङ काटिदिन्छु, ब्याट्रीको हाउसिङ, ब्याट्रीको यो साइज मिलोस् भनेर। सो यसमा चाहिँ सानो कागज राखौँ किनकि यताको हाइटमा एडजस्ट गर्नुपर्ने हुन्छ। यसको हाउसिङ काटेको छु, त्यही भएर पेपर राखेको छु मैले हाइट बढाउनुको लागि, नत्र खोक्लो हुन्छ, हल्लिन्छ पुरै प्याक भइसकेपछि। सो यसको मदरबोर्ड, सो यसलाई राम्रोसित यसरी प्याक गरौँ। सो मदरबोर्ड यहाँ राम्रोसित सबैतिर नआत्तिकन गर्नुपर्ने हुन्छ। सो यो भयो। अनि यसको यो चार्जिङ भयो। यसको चाहिँ यो एन्टिनाको चाहिँ केबल मजाले लगाउनुपर्छ। सो यहाँनिर यो फिटिङ भइसक्यो। सो यहाँनिरको स्क्रु लगाइदिउँ। यसको चार्जिङ पोर्टमा एउटा स्क्रु लाग्छ। सो यसको स्क्रु यहाँ राम्रोसित लगाइदिउँ। सो सबैको स्क्रु चाहिँ मैले लगाउँछु, यसको चाहिँ भिडियो रेकर्ड गरेको थिएन, सो त्यसैले स्किप हुन्छ। सो सबै स्क्रुहरू मैले लगाइसकेको छु। सो यो चाहिँ सबै फिटिङ भइसक्यो। अब यो चाहिँ स्पिकरको भयो। यो स्पिकरको वायर यहाँ मजाले यसरी यहाँनिर यसरी स्पिकरको वायर लगाइदिउँ, देख्न सक्नुहुन्छ। सो भइसक्यो, ब्याट्री पनि राम्रोसित बसेको छ। सो अब चाहिँ यसको यो पावर बटनको वायर यहाँनिर कनेक्ट गरिदिउँ, यो कनेक्ट भयो। सो अब चाहिँ रह्यो यसको डिस्प्ले। सो अब चाहिँ यसको डिस्प्ले कनेक्ट गरेर अब हेरौँ अन हुन्छ कि हुँदैन भनेर। सो अब चाहिँ डिस्प्लेको फ्लेक्स यहाँ राम्रोसित, सो यताबाट यसरी भएन। सो यसलाई घुमाउन एकदम आस्तै गर्नु होला, यो चाहिँ अलिक सुस्तरी गर्नु होला, नत्र यसको पिनहरू ब्रोकन भयो भने यो डिस्प्लेको एलबिडिएस केबल भन्छ यसलाई, यो चाहिँ जान्छ यसको कनेक्टर केबल भन्दा पनि हुन्छ। सो यो चाहिँ राम्रोसित यसरी यहाँनिर एउटा क्लिक गर्ने साउन्ड आउँछ, त्यो गइसकेपछि त्यसपछि अब चार्जर लगाएर हेरौँ एकचोटि। सो यो चार्जर लगाएर अब अन हुन्छ कि नै, त्यही मात्र फुल रिपेयरिङको यही थियो मेन प्रोसेस, ब्याट्रीलाई मोडिफाई गरेर। सो यो चाहिँ चार्जर भयो। यसको चार्जर चाहिँ 30 पिनवाला यो ठुलोवाला चार्जर हुन्छ। सो यसलाई चार्जर लगाएर एकछिन राखेर हेरौँ अन हुन्छ कि हुँदैन। सो यहाँ चाहिँ चार्जमा लगाएँ मैले चाहिँ। सो अब चाहिँ वेट गरौँ एकैछिन, ब्याट्री बुस्ट हुनलाई, अन हुनलाई टाइम लाग्छ, किनकि 15 वर्ष पुरानो हो यो चाहिँ है। सो ग्यारेन्टी पनि छैन अन हुन्छ कि हुँदैन भनेर। सो बटन पनि स्विच पनि दाबौँ, पावर स्विचबाट। सो देख्न सक्नुहुन्छ फाइनली अन भयो। 15 वर्ष पुरानो आइप्याड अन भयो यार। सो देख्न सक्नुहुन्छ एप्पल लोगो आएको छ, अन हुन्छ कि हुँदैन। अब यहाँ स्टक हुने हो कि सफ्टवेयर क्र्यास भयो भने यसको स्टक हुन्छ। आइओएस भर्जन हुन्छ यसमा 5.1 छ, यसमा आइओएस छ, ओएस छैन। सो ओएस खालि आइप्याडको लागि हुन्छ अप्टिमाइजेसन। सो यो चाहिँ यसमा चाहिँ आइओएस छ, जुन फोनहरूमा हुन्छ, आइफोनहरूमा हुन्छ त्योवाला सफ्टवेयर छ। सो 5.1 भन्दा माथि चाहिँ यसको अपडेट आएको छैन, अपडेट दिँदा पनि दिँदैन एप्पलले। सो हेरौँ अन हुन्छ कि नै, धेरै टाइम भइसक्यो। सो अलरेडी यसलाई चाहिँ भइसक्यो लगभग। सो वाउ अन भयो यो चाहिँ। सो अहिले 20 मिनटपछि अन भयो है। सो मैले त भिडियो काटेर देखाएको थिएँ। सो 20 मिनट लाग्यो यसलाई अन हुन चाहिँ। सो अन चाहिँ भयो, तर यसको चाहिँ टच चाहिँ छैन यसको चाहिँ है। टच पाइँदा पनि पाइँदैन किन्न। सो कतै कतै पाए पनि बहुत महँगो भन्छ। सो टच चाहिँ छैन, देख्नुहुन्छ टच भएको छैन, टचै छैन यसमा। सो यो चाहिँ यसको टच हो, यसको फ्लेक्स चाहिँ कनेक्टर चाहिँ छैन, यसको टाउको कनेक्टरको टाउको भए मात्र मैले यसलाई बनाउनु थिएँ। सो टच चाहिँ अलिक पोसिबल छैन। सो ओभरअल यो चाहिँ अन भयो, देख्न सक्नुहुन्छ। सो यही नै थियो आजको भिडियो। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, मेरो मेहनत मन परे बार। So thank you, bye bye. यसो लाइक गरिदिनु होला राम्रो लाग्यो भने,